सत्यतामा निर्धारित भएर वास्तविकतालाई आधार मानेर सही कुरालाई मात्र प्रतिबिम्ब जनमानसमा पहुँचाउनु ठिक हुन्छ। वास्तवमा कहिलेकाहीँ अनुमान र आशंकाको भरमा त्यो गर्नु ठिक हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले यो संवेदनशील, मैले अस्ति पनि भनेको थिएँ, संवेदनशील अङ्ग हो। यो संवेदनशील अङ्गलाई हामीले संवेदनशील तरिकाले संरक्षण गर्न सक्यौँ भने यसले निश्चय नै एउटा राम्रो प्रतिफल दिन सक्छ। अन्यथा एउटा असफल राष्ट्रकोमा जुनसुकै राज्यको पनि तपाईँ के हो भने राज्यको मापदण्ड, राज्यमा प्रजातान्त्रिक कतिको प्रजातान्त्रिक छ त्यो देश र त्यो देशमा प्रजातन्त्र कति फलीभूत भएको छ, कतिसँग प्रजातन्त्रलाई सञ्चालन गरिएको छ भन्ने कुराको मापदण्ड गर्ने भनेको के हो, कोर्टको इन्डिपेन्डेन्सीमा निर्भर गर्दछ। कोर्टले जहिले पनि आफ्नो कामहरू काम कारबाही सुचारू रूपले सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस हिसाबले गर्दाखेरि हामीले यसलाई ब्रेक गर्ने बित्तिकै निश्चय नै एउटा राज्य अपाङ्ग हुन जान्छ र जनताले भोलि राज्य संयन्त्रले गरेको कुरा, राज्य शक्तिबाट भएको हस्तक्षेपका कुराहरू अथवा बाहिरका कुराहरूको नागरिकको अधिकारको हस्तक्षेप भएका कुराहरूमा हामीले अदालतले एउटा नागरिकलाई प्रतिरक्षा दिन सकेन भने नागरिकहरू एउटा निसहारा हुन जान्छन्, उनीहरूले कहाँ जाने न्याय खोज्न जाने भन्ने कुरो हुन्छ। त्यस कारणले गर्दाखेरि ती कुरालाई चाहिँ मध्यनजर राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो नैतिकताको क्रममा इन्डिपेन्डेन्ट it's यो चाहिँ के हुन्छ भने यो चाहिँ it is dependent on one person. त्यो उसले जुन व्यक्तिले भनिन्छ उसलाई उसले उसैमा निर्भर गर्ने कुरा हो। नैतिकता भन्ने कुरो के हो भने नैतिक रूपमा आफूले जिम्मेवार रूपमा सम्झिनुपर्ने कुरो हो। त्यस कारणले त्यसलाई हामी अन्यथा भन्न पनि मिल्दैन र त्यसलाई त्यसमा आफैले जान्ने कुराहरू भएको हुनाले यसमा अरू कुरा भनिराख्नुपर्ने र त्यसमा कसैले फोर्स गरेर राख्नुपर्ने कुरा पनि होइन। त्यसो भएको हुनाले यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर हामी विद्वान मान्छेहरूले विद्वत्तापूर्ण तरिकाले समाधान गर्न सक्यौँ भने निश्चय नै यसले एउटा प्रतिफल पनि राम्रो छ, एउटा राज्यको एउटा अङ्ग सुचारू रूपले सञ्चालन पनि हुन्छ, जसले सबै अरू चेक एन्ड ब्यालेन्स अन्तर्गत हाम्रो एउटा राज्यका तिनवटा अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बिचको एउटा जुन चेक एन्ड ब्यालेन्सको सिद्धान्त छ, एक अर्काको उसमा हस्तक्षेप नगर्ने अहस्तक्षेपाकार नीति छ। त्यसको साथसाथमा अर्को एउटा अङ्ग पनि पत्रकारिता पनि एउटा अङ्ग चौथो अङ्ग हो। चौथो अङ्गले पनि एउटा मध्यनजर के राख्नुपर्छ भने वास्तविकतामा आधारित भएर समाचार सम्प्रेषण भयो भने निश्चय नै जनताले जनताको सुसूचित हुने अधिकार पनि हामीले कुण्ठाराघात गरेको ठहर्दैन।